त्यही छ मेरो, जिम जाने आउने जाने आउने। बेलुकीतिर बाहिर निस्किनु पाएको भए त रमाइलो हुन्थ्यो। सो अब केटाहरू पनि कोही छैन, त्यस्तै चलिरहेको दिनहरू, उठ्ने सुत्ने उठ्ने सुत्ने खाने त्यस्तै चलिरहेको छ। जो डिपेन्डेन्टमा आएको हुन्छ नि त्यसको बुढाबुढीहरू चाहिँ मजाले गफ गरेर हुन्छ, ढाका टोपी लाएर। बुढाहरूको फेरि स्टाइल त्यस्तो। यहाँ चाहिँ अँध्यारो छ कि बाहिर त्यस्तो अँध्यारो छ, भित्र झन् अँध्यारो नहुने कुरै हुन्छ, धन्न लाइट बालिरहेको हुन्छ होइन। सो नमस्कार हजुरहरूलाई, आज चाहिँ लास्टै चिसो छ, 8 degree छ temperature.
Soft strum of the warm acoustic guitar
so म चाहिँ भर्खर वर्कआउटमा निस्किनु लागेको, अनि यो ऐना पनि अलि फोहोर भएर रहेछ।
blend with the gentle sound of the
सो तलपट्टि नि भित्र ट्राउजर लाएर मात्रै बाहिर बाहिर लागेको। सो भर्खर उठेको, कपाल पनि झ्याक्राक्क परिरहेको छ। अब चाहिँ बाहिर निस्किनु पऱ्यो। जहिले पर्स भुल्छु मैले चाहिँ। आज चाहिँ I hope हाले जस्तो लाग्थ्यो मलाई। ओह हो, भारी मिस्टेक भयो नि त। हावा चलेछ भनेर यत्रो ठुलो कोट लाएर आएको क्या। तर चिसो त चिसो रहेछ है, तर घाम लागेको रहेछ, तर चिसो त चिसो नै छ। ठिक गरेछु मैले यो ठुलो कोट बुढो कोट लाएर। सो चिसोले होला मेरो स्वर पनि गयो। आज जे होस् चिसो एकदम कति 8 डिग्री समथिङ कति छ आजको चाहिँ टेम्परेचर, लास्टै चिसो छ। हिजो दिउँसोतिर निस्केको थिएँ, दिउँसो नि चिसो थियो, लास्ट चिसो थियो हिजो। दिन बाई दिन बढ्दै बढ्दै गएको छ चिसो। सो टेम्परेचर घट्दै घट्दै गएको छ, चिसो चाहिँ बढ्दै बढ्दै गएको छ, टेम्परेचर घट्दै घट्दै गएको छ। सो यतातिर बस कुर्नेको हुँदैन। 2:45 भएछ। यताबाट गएपछि हावा चल्दैन होला मेबी। यो हाइवेमा त लास्ट हावा चल्छ कि, हाइवेबाट हिँड्दा हुन्न, यता साइडबाट हिँड्दाखेरि मजा आउँछ कि, अलि तातो हुन्छ नि त, यतातिर खासै हावा चलेको हुन्न। सो त्यही भएर सो यस्तै छ, अब यस्तै चलिराखेको छ। जस्ट म चाहिँ भर्खर एनपिएल हेर्दै थिएँ, सुदूरपश्चिम र पोखरा एभेन्जर्सको एनपिएल हेर्दै थिएँ। अनि हेर्दा हेर्दै यसो 2 बजेछ, अनि यसो उठेर वर्कआउट जानु पऱ्यो भनेर एकछिन जिममा गएर भुलिदिउँ। त्यसपछि टाइम पासै त्यही छ मेरो, जिम जाने आउने जाने आउने। बेलुकीतिर बाहिर निस्किनु पाएको भए त रमाइलो हुन्थ्यो। सो अब केटाहरू पनि कोही छैन, सो एक्लै निस्किन पनि झ्याउ लाग्छ, अनि चिसो छ त्यही माथि, त्यो भएको भएर सो खासै निस्किनु पाएको छैन। निस्किन्छु म, निस्किनु त भोलि पर्सितिर यसो मिलाएर निस्किनु पर्ने हुन्छ मैले। अब 20-25 दिन हेर्दा हेर्दै यत्तिकै गइसक्यो, अब अझै कति दिन जाने हो। सो आज चाहिँ खासमा नलाउनु पर्ने रहेछ यो ज्याकेट चाहिँ, नलाएको भए नि ठिकै हुन्थ्यो। सो तर बाहिर चिसो डेन्जर हावा चलेको थियो कि, त्यो भित्र रुममा बसेर हेर्दा नि, रुममा बसेर त्यो बाहिरको साउन्ड सुन्दा नि स्याउ स्याउ गरेको सुनिरहेको थिएँ। अनि त्यही भएर चाहिँ मैले बाहिर डेन्जरै चिसो छ होला, घामले आएन होला भनेर आएको, बट घाम लागेको रहेछ। घाम लागेको दिन झन् झन् चिसो हुन्छ कि, बरु यो गुम्म गरेको दिनमा, यो बादलहरू लागेको दिनमा चाहिँ अलि तातो हुन्छ, हावा चल्दैन नि त त्यति बेला, चिसो हावा चल्न पाउन्न नि त, त्यो दिनमा चाहिँ अलि तातै हुन्छ। सो यो घाम लागेको दिन एकदम क्लिन दिनमा त झन् चिसो हुन्छ क्या, एकदम टेम्परेचर घटिरहेको हुन्छ। सो अहिले चाहिँ टेम्परेचर डाउन डाउन भइरहेको छ। सो नर्थतिर त केटाहरूलाई उता क्रोएसियातिर स्लोभाकियातिर त चिसो छ भन्दैछ। यस्तै छ, अब दिनहरू यस्तै बितिरहेको छ। सो I need यो सपोर्ट होइन guys, please do support, do subscribe होइन। मैले कतिचोटि भन्छु, हुन त म कन्टिन्यू नआएर नि हो, अब खास मैले भेटेको मान्छेहरूलाई सब्सक्राइब गर्नु गर्नु भनेर हिँड्दिनँ नि त। That's why slowly slowly बढिरहेको, एउटा दुईवटा एउटा दुईवटा गरेर। तर भ्लगहरू पनि त्यति इन्ट्रेस्टिङ नआएको भएर नि होला, अब के गर्ने त्यस्तै छ। चिसोमा बाहिर निस्किनु मन लाउन्न। छिटै अब फर्किने, भ्लगिङमा फर्किने प्रयत्नमै छु होइन। अब अलिकति ग्याप भएको थियो, हराएको थिएँ म। सो त्यस्तै हो गाइज, स्टे ट्युनिङ होइन। Let's see, हेर्दै गरौँ के के हुन्छ। सो मेरो लास्ट तिनवटा भ्लगहरू यस्तै यस्तै भइरहेको, पहिलो दिन कम्प्लिट भएको छैन, अनि सेकेन्ड डेमा कम्प्लिट गरिराखेको छु। सो हिजो चाहिँ के भएको थियो भन्दाखेरि बिहान ब्रेकफास्ट खाइएन, ब्रेकफास्ट केही पनि नखाएर जस्ट यतिको उठेँ अनि जिम आएँ। अनि त्यसपछि वर्कआउट गर्दा गर्दा गर्दै त लास्ट भोक लाग्यो कि बोल्नै नसक्ने स्थितिमा पुगेँ। अनि कस्तो छटपट भएको थियो कि मलाई चाहिँ भोक लागेर। अनि त्यसपछि मेरो दिमागमा केही आएन, अनि जस्ट खाना फुड फुड कहाँ गएर पेट भर्ने हो त्यस्तो मात्र दिमागमा थियो। अनि सिधै घर गएँ म। चिसो पनि थियो हिजोभन्दा आज झन् चिसो छ। सो अस्तिकै ठाउँमा छु म चाहिँ यतातिर। आज चाहिँ अस्ति घाम लागेको थियो, आज चाहिँ घाम लागेको छैन। सो वरिपरि मान्छेहरू बसिराखेका छन् यतातिर, यता पछाडितिर। त्यस्तै छ, चिसो छ मौसम। सो भर्खरै निस्केको, 5 बजे छ, 5:30 हुन लागेको छ। सो 5:30मा चाहिँ यस्तो हुन्छ, झमक्क साँझ परे यस्तो हुन्छ। सो अरू केही पनि छैन। सो जस्ट त्यस्तै चलिरहेको दिनहरू, जस्ट उठ्ने सुत्ने उठ्ने सुत्ने खाने त्यस्तै चलिराखेको छ। अनि सो मैले चाहिँ के कुरा गर्दै थिएँ भन्दाखेरि घरको कुरा गरिरहेको थिएँ। लास्ट गाह्रो छ अहिले लिस्बनमा घर पाउनलाई। अब कार्ड रिन्यू गर्नको लागि घर कन्ट्र्याक्ट आवश्यकता छ भनेर भनिराखेको छ। घर अब कन्ट्र्याक्टमा लिनलाई पनि खोज्न पर्छ, महँगो छ फेरि, लास्ट महँगो छ, के गर्ने गर्ने लास्ट समस्या। कहिले कस्तो लाग्छ कहाँ कस्तो ठाउँमा आएर फसेँ जस्तो लाग्छ कि मलाई। टेन्सन, त्यो कामको टेन्सन, अनि कागजपत्रहरूको टेन्सन, घरको टेन्सन, रेन्टको टेन्सन, ए अरूभन्दा नि अब रुम रेन्ट तिर्दा तिर्दै गरिब हुन्छ कि ठाउँमा चाहिँ मान्छेहरू। लास्टै महँगो छ, अनि एउटा रुमलाई 500 पर्छ, बेसिक स्यालेरी 800 छ, गर्ने के? यस्तो छ समस्या। नेपालमा जस्तै हो कि नेपालमा 8000 स्यालेरी हुन्छ, 4000 5000 एउटा रुमको पर्छ, त्यस्तै छ, गाह्रो छ। सो कताबाट सोच्ने, के गर्ने, कसरी म्यानेज गर्ने, दिमागले एकदम से डिप्रेसनमा गया म त। एक मिनट के लिए भन्थ्यो एउटा मेममा, त्यस्तै भयो। यस्तो ग्रिनरी छ। अब पानी पर्न थाल्यो नि त। सो त्यही भएर यहाँ चाहिँ घाँसहरू टक्क होइन, बिस्तारै चलिदिनु पर्यो। कति छिटो साँझ पर्छ के, दिनहरू पनि कस्तो विरक्त लाग्ने कि, सुनसान छ। यो समरको सिजनमा यस्तो हुन्छ, यो ठाउँमा यस्तो हुन्छ है, पुरै बिजी बिजी हुन्छ कि, क्राउडहरू ए हल्ला हल्ला हुन्छ। सो विन्टरमा चाहिँ उदास लाग्छ कि, न मान्छेहरू छ न क्राउड छ, हल्ला हल्ला केही छैन, मान्छे सब घरमै बसिरहेको छ, काममा हुनेहरू काममै बसिरहेको हुन्छ, बाहिर निस्किनु। अब जस्ट फ्री टाइम, जसले फ्री टाइम पाएको घरमा बस्दा बस्दा झ्याउला, त्यहीहरू मात्रै बाहिर आउने हो, अरू त सब आफ्नो काममा हुन्छ। यहाँ अलि तातो रहेछ, मान्छेहरू बसिरह। यहाँ चाहिँ पानी रहेछ। यता ढिकतिर हेरिदिउँ न यसो एक फेरा कस्तो हुने रहेछ। चिसो लास्टै छ यार, लास्ट चिसो छ, के साह्रो चिसो बढेको पत्याउनै नसकिने चिसो छ। सो खुट्टा चिसो भएर हैरान भयो। ए आज पानी नै आएर हिँड्छ यतातिर। यहाँ चाहिँ पानी छर्र खस्छ यहाँ तल होइन, फर्स्टलाई यार क्यामेरा यार यहाँ छर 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 पानी चलिरहेको हुन्छ। सो त्यो रिसाइकलिङ पानी के, त्यही पानी माथि आउने अनि त्यही पानी चाहिँ तल जाने हुन्छ। सो आज चाहिँ बन्द गरेर रहेछ। यहाँ चाहिँ नेपालीहरूको पार्क पनि भन्छ, यो नेपाली बेरोजगारी पार्क पनि भन्छ। सो अल्मेदा पार्क यो चाहिँ सेन्टरमै छ। मान्छेहरू लगभग म्याक्सिमम् मान्छेहरू यतैतिर आइरहेको हुन्छ, लिस्बनको नेपालीहरू यहीँ भेट हुन्छ। सो अब चाहिँ घाम ताप्ने, यहाँ चाहिँ मस्त दिनमा घाम ताप्ने, गफ गर्ने। अनि बुढाबुढी हुन्छ नि, बाआमाहरू धेरै हुन्छ कि अहिले जो डिपेन्डेन्टमा आएको हुन्छ नि, त्यसको बुढाबुढीहरू चाहिँ मजाले गफ गरेर हुन्छ, ढाका टोपी लाएर। बुढाहरूको फेरि स्टाइल त्यस्तै हो नि त होइन, त्यो चाहिँ अब हाम्रो नेपालीहरूको कल्चर, ढाका टोपी टक्क लाएर अनि यसो हेऱ्यो बुढाहरूलाई बाहरूलाई देखिन्छ। सो रमाइलो छ। अहिले चाहिँ जस्ट घाम डुबेको भएर अब चिसो छ नि त, बाहिर निस्किने स्थिति छैन। सो घरमै बस्ने, हिटर ताप्ने, बिस्तारामा पल्टिने, च्यापिने, अब के के हुन्छ जे जे हुन्छ त्यस्तै त्यही त्यही गर्ने हो। सो यसको स्ट्यान्ड लाएर राखिदिनु पर्ने भयो अहिले। लास्ट यो कस्तो सुपर ह्युमनको जस्तो छ कि यसको त्यो सिस्टमहरू, अनि त्यो भएको भएर साह्रै मनपर्छ मलाई। सो अब कहाँ जाने त नि, खै अब भर्खरै रुममा गएँ नि अहिले, हुन त फेरि रुममा गएँ नि झ्याउ लाग्छ के, एक ए विरक्त लाग्छ के, त्यही भएर एकछिन let's see म कहाँ जानु। स्वागत छ हजुरहरूलाई फेरि पनि। आज चाहिँ नेक्स्ट डे। यो भ्लग चाहिँ खतरा हुने भयो, 3 दिनको मिक्स मार्क्स हुने भयो। सो मैले हिजो नै कम्प्लिट गर्न खोजिराखेको थिएँ। सो हिजो चाहिँ के भयो भन्दाखेरि हिजो यहाँ त्यो क्रिसमसको बत्तीहरू जलाउने दिन रहेछ कि। सो म त्यतैतिर जान्छु, उतैतिर रमाइलो रहेछ, उतैतिर मान्छेहरू गइराखेको थिएँ। बट प्रब्लम के भयो भन्दाखेरि मेट्रो नै नपाएको क्या। हिँड्दै जान नि अब एकदम टाढा थियो, हिँड्दै जाने कोसिस त गरे हो, तर त्यहाँसम्म पुगेन म। अनि जस्ट त्योभन्दा अलि एक स्टेसन यतासम्म चाहिँ म हिँडेर पुगेँ। जाँदा जाँदै अब त्यो पटेकाहरू पड्काइसकेको थियो, अनि बत्ती सत्ती सब बालेको थियो, रमाइलो सब भ्याइएको थियो। अनि त्यो भएको भएर चाहिँ म त्यही मात्र फर्केको। जस्ट अब आज चाहिँ वर्कआउट गरेर फर्किन्छु। एकदम पानी पर्न लागेको जस्तो छ, यस्तो छ, सिजन खराब छ आज। आज पानी पर्ला जस्तो छ बाहिरतिर। अनि हिँड्दै जाऊँ कि जस्तो लागिरह, मेट्रोमा जाऊँ कि जस्तो लागिरह, मेट्रोमा जाऊँ, कति हिँड्नु हिँड्न नि होइन। सोची अब पानी पऱ्यो भने फेरि छाता ल्याएको छैन मैले, अनि झ्याउ हुन्छ कि, त्यो भएको भएर हो। अनि सो आज चाहिँ फाइनल्ली भ्लग सकाइदिउँ भनेर लागिरहेको छु, हेरौँ के हुन्छ। यहाँ चाहिँ अँध्यारो छ कि, बाहिर त्यस्तो अँध्यारो छ, भित्र झन् अँध्यारो नभन्ने कुरै हुन्छ। धन्न लाइट बालिरहेको हुन्छ होइन, 24 our light हुन्छ र रात दिन के हो आयो हुन्छ यतातिर। सो आज चाहिँ अलि छिटै वर्कआउट गर्न आइदिएको, अलि किन भन्दा घरमा कामहरू पनि हुन्छ नि त आज त, सन्डे पनि हो फेरि विकेन्ड पनि हो, अनि विकेन्डको दिन फेरि बिजी नै हुन्छ नि त वर्कआउट जिम, अब छिटो छिटो भ्याइन्छ कि, त्यही भएको भएर अनि बिहानै आइदिएँ अनि गरेँ, अनि साटसुट गरिदिएँ, अनि भ्लगलाई चाहिँ सकाइदिनु पऱ्यो भनेर आज आएको छु। सो अब चाहिँ लाइटहरू फाइनल्ली क्रिसमसको लाइटहरू बलिसकेको छ। सो अबको भ्लग चाहिँ रमाइलो हुनेवाला छ, अनि क्रिसमसको सबै तयारी भइसकेको छ, रेडी भइसकेको छ। अब जस्ट क्रिसमसको मात्रै अब प्रतीक्षा हो, क्रिसमस न्यु इयरको प्रतीक्षा मात्रै अब वेट गर्नुपर्ने हुन्छ हामीले। सो लाइट साइट हिजोदेखि स्टार्ट भइसक्यो, अब झिलिमिली छ बजारहरू होइन, सिटीहरू। अनि हिजो रमाइलो थियो कि अरे, हिजो मिस भयो त्यो कुरा चाहिँ। सो त्यही कुरालाई त्यसपछि भोक लाग्थ्यो मलाई, चिसो भयो, अनि साँझ घर फर्किनु पर्ने अनि रुम फर्किनु पर्ने, त्यो भएर मैले चाहिँ खासै भ्लग गरेन। सो आज भ्लगलाई चाहिँ यहीँतिर टुङ्गाइदिन्छु भनेरै आएको थिएँ म। सबजनालाई धन्यवाद अहिलेसम्म भ्लग हेरेर बसिदिनु भएकोमा। किप सपोर्टिङ होइन, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.